धर्माद अर्थश्च कामश्च स किमर्थम न सेव्यते। अर्थात् यदि कुनै व्यक्तिले आफ्नो जीवनमा धर्मको आचरण गर्छ भने, पुण्यको आचरण गर्छ भने उसले अर्थको प्राप्ति र सम्पूर्ण कामनाहरूको पूर्ति प्राप्त गर्न सक्छ। त्यसैले त्यस्तो को बुद्धिमान व्यक्ति नहोला जसले आफ्नो जीवनमा धर्मको आचरण नगरोस्। अर्थात् जसले पनि आफ्नो जीवनमा सुख र समृद्धि चाहन्छ उसले अवश्य पनि धर्मको आचरण गर्नुपर्दछ। तर धर्मको आचरण गर्नुमा पनि एउटा सूक्ष्म सिद्धान्त लुकेको हुन्छ। कुनै एउटा व्यक्तिले सेयर बजारमा पैसा लगानी गर्न चाहन्छ भने उसले यत्तिकै लगानी गर्दैन। सबैभन्दा पहिला उसले सेयर बजारको दरको निरीक्षण गर्छ, कुन दरमा सेयर चलिराखेको छ। यदि सेयरको दर उच्च अवस्थामा पुगेको छ भने त्यो टाइममा लगानी गर्नाले कैयौँ गुणा बढेर त्यसको मुनाफा प्राप्त हुन सक्छ। यस्तै प्रकारको नियम खगोलीय ग्रह नक्षत्रहरूमा पनि हुने गर्छ। कहिलेकाहीँ ग्रह नक्षत्रहरूको यस्तो विशेष संयोग उत्पन्न हुने गर्छ, त्यो संयोगको कारणले गर्दा पृथ्वीमा एउटा विशेष पुण्यमय तिथिको निर्माण हुन्छ र त्यो पुण्यमय तिथिमा हामीले कुनै पनि प्रकारको धार्मिक आचरणहरू, कर्महरू, भक्तिमय कर्महरू गऱ्यौँ भने त्यसको पुण्य हामीलाई कैयौँ गुणा बढी बढेर प्राप्त हुन्छ। यस्ता अनेकौँ प्रकारका पुण्य तिथिहरूको बारेमा हाम्रो वैदिक सनातन धर्ममा बताइएको छ र ती तिथिहरूमध्ये एउटा अत्यन्त महत्त्वपूर्ण तिथि हो अक्षय तृतीया। वैशाख महिनामा पर्ने यो अक्षय तृतीयाको महत्त्व शास्त्रमा धेरै गाइएको छ र बताइएको छ कि अरू बेलामा पुण्य कर्म गर्नाले जुन पुण्य प्राप्त हुन्छ त्यसको कैयौँ गुणा बढी पुण्य हामीलाई अक्षय तृतीयामा गऱ्यौँ भने प्राप्त हुन सक्छ। त्यसैले अक्षय तृतीयाको दिनमा धेरैभन्दा धेरै भगवानको नाम जप, भगवानको नाम कीर्तन, कथा श्रवण, दान र अनेकौँ प्रकारका लौकिक पुण्यमय कार्यहरू गरेर बिताउन सकिन्छ, जसले हामीलाई जन्म जन्मान्तरसम्म पुण्य प्रदान गर्नेछ र जीवनमा खुसी पनि दिनेछ। र यो अक्षय तृतीयाकै दिनमा इतिहासमा महत्त्वपूर्ण घटनाहरू भएका थिए। अक्षय ज्ञान राशिले सम्पन्न महाभारत, यसको रचना प्रारम्भ गणेशजीले व्यासजीको निर्देशनबाट गर्नुभएको थियो। भगवान सूर्यनारायणले द्रौपदीलाई अक्षय पात्र प्रदान गर्नुभएको थियो। सम्पूर्ण जगतलाई अक्षय पुण्य प्रदान गर्नेवाले गङ्गा देवीको अवतरण स्वर्गबाट यो धरतीमा भएको थियो। अक्षय शक्ति सम्पन्न भगवान परशुरामको अवतार पनि भएको थियो। जब विराट असत सभामा द्रौपदीको वस्त्र हरण गर्दै थिए दुशासनले, त्यो समय द्रौपदीजीले जब भगवानको स्मरण गर्नुभयो त भगवानले अक्षय वस्त्र अवतार लिएर द्रौपदीको रक्षा गर्नुभएको थियो। अक्षय तेजो राशिले सम्पन्न, तपनिष्ठाले सम्पन्न भगवान नरनारायणले अवतार लिनुभएको थियो। त्रेतायुगको प्रारम्भ पनि भएको थियो। अर्को एउटा विशेष पर्व पनि हुने गर्छ जसलाई चन्दन यात्रा भनेर भन्ने गरिन्छ। वृन्दावन लगायत सम्पूर्ण विश्वभरिका वैष्णव मन्दिरहरूमा भक्तजनहरूले चन्दन घोटेर भगवानको शरीरमा लेपन गर्नुहुन्छ र यो उत्सवलाई अत्यन्त हर्षोल्लासका साथ सम्पन्न गरिन्छ। सम्पूर्ण शरीरमा चन्दन लेपन गरेर भगवानलाई शीतलता प्रदान गरिन्छ र यो पर्व 21 दिनसम्म रहन्छ र यति बेलाको भगवानको मन्दिरमा झाँकी अत्यन्त दर्शनीय बन्छ। सारांशमा के हो भने अक्षय तृतीया अत्यन्त महत्त्वपूर्ण हो। यसको नामबाटै प्रश्न हुन्छ, अक्षयको मतलब हुन्छ कहिले पनि नाश नहुने र यो दिनमा हामीले धेरैभन्दा धेरै भक्तिमय कार्यमा संलग्न रहेर, पुण्यमय कार्यमा संलग्न रहेर आफ्नो जीवनलाई सार्थक बनाउन सक्छौँ।